यहाँहरू सबैलाई जय मसीह। अनलाइन र भौतिक तवरले भेला हुनुभएका सबैलाई आशा मण्डलीमा हामी स्वागत गर्दछौँ। आउनुहोस्, आजको आराधनालाई प्रार्थना गरेर आरम्भ गरौँ। परमेश्वर पिता, हामी आज तपाईँको नाउँमा यसरी भेला हुन तपाईँको इच्छा हो र यस भेलामा हामी तपाईँको उपस्थितिको दाबी गर्दछौँ। आज हाम्रो आनन्द र पीडाहरू यस सङ्गतिमा हामी कहाँ व्यक्त गर्दछौँ। आज हुने आराधनामा हाम्रा हृदयहरू तपाईँको निम्ति अझै खुल्न सकौँ। तपाईँको वचन सुन्ने कानलाई चनाखो बनाइदिनुहोस्। आराधनामा रमाउन मद्दत गर्नुहोस्। आज तपाईँमा भएको हाम्रो सम्बन्धलाई एकअर्कासँग सटासट गरेर तपाईँको महिमा गर्न सकौँ। आजको आराधना हाम्रो मार्फत तपाईँको निम्ति हृदयदेखि ओठबाट निस्केको बलि होस्। हामीलाई आशिष दिनुहोस्। प्रार्थना गर्दछौँ येशूको नाउँमा, आमेन। यो समय हाम्रो आराधना टोलीलाई दिँदछु। धन्यवाद।
प्रभुमा सधैँ आनन्द गर। फेरि म भन्दछु, प्रभुमा सधैँ आनन्द गर। यो वाक्यांशलाई दोहोर्याउँदै गर्दा पावल झ्यालखानामा हुनुहुन्छ। अति नै दुःख लाग्दो अनि सङ्घर्षमय अवस्थामा उहाँ हुनुहुन्छ। तापनि उहाँ भन्दै हुनुहुन्छ, प्रभुमा सधैँ आनन्द गर, ख्रिस्टमा रमाहट गर, ख्रिस्टमा आनन्दित हौ। आज हामी उहाँ जस्तो त्यो अवस्थामा त पक्कै पनि छैनौँ। अझै हामीलाई प्रभुले कति धेरै गरी आशिष दिनुभएको छ, प्रभुले हामीलाई कति धेरै गरी प्रेम अनि माया गर्नुभएको छ, त्यो हामी सबैजनाले थाहा गरेका छौँ। यसकारण आज हामी प्रभुको उपस्थितिमा आउँदै गर्दाखेरि हामी आफैले आफूलाई भन्दै गरौँ, मेरो रमाउने कारण येशू ख्रिस्ट हुनुहुन्छ, मेरो आनन्दको केन्द्रबिन्दु येशू ख्रिस्ट आफै हुनुहुन्छ। यसकारण यो गीतले पनि भन्दछ कि रमाउने कारण चाहिँ येशूको नाउँ हो अनि उहाँमा हामी रमाउँछौँ, किनकि उहाँ मानिस भएर आउनुभयो र क्रुसैमा चढ्नुभयो। यसकारण हामी यो गीत गाउँदै गर्दा, हामी रमाहट गर्दै, हामी सबैजना स्वतन्त्र हुँदै हामी प्रभुको उपस्थितिमा हामी जानेछौँ। र म यस समय रमाउने कारण भनेर भन्छु, हामी सबैजनाले येशूको नाउँ भनेर तपाईँले दोहोऱ्याउनुहोस् है त। म भन्दैछु रमाउने कारण, अनि हामी सबैजनाले चर्को आवाजमा येशूको नाउँ भनेर हामी घोषणा गर्नेछौँ। आउनुहोस्, हामी सबै घोषणा गरौँ, रमाउने कारण। अझै चर्को आवाजमा भनौँ, हामी घोषणा गरौँ कि सारा पृथ्वीका देवहरूले सुनुन् कि हाम्रो रमाउने कारण येशू हुनुहुन्छ। हालेलुया। यसकारण सबैजनाले फेरि भनौँ, रमाउने कारण, रमाउने कारण। यसकारण आउनुहोस्, यो गीत गर्दै, यो गीत गाउँदै हामी उहाँको उपस्थितिमा जानेछौँ। र यो अलिकति रमाउने गीत भएको कारण हामी अलिकति बसेर भन्दा पनि हामी उठेर हामी यो गीत गाउनेछौँ। हामी जो जति हामी उठ्न सक्छौँ हामी आफ्नो स्थानमा उठ्नेछौँ। तपाईँहरू जो जतिलाई उठ्न तपाईँको शरीरले साथ दिन्छ, हामी उठ्नेछौँ र यो गीत हामी अति नै आनन्द अनि रमाइलो साथ हामी गाउनेछौँ। सबैले ताली बजाउँदै।
रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर।
खुसी भए गीत गाएर रमाए, रुखहरू ताली बजाई तालमा ताल मिलाए। डाँडाहरू खुसी भए गीत गाएर रमाए, रुखहरू ताली बजाई तालमा ताल मिलाए। सललल खोला बग्यो, चिरिबिरी चरी गायो, परमेश्वरको कामदेखि सारा प्रकृति रमायो। सिरिरिरी बतास बग्यो, मनको पीडा उडाइ लग्यो, निलो आकाशैमा आज मलाई उडु उडु लाग्यो। उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो
स्वरहरू खोल्दै भनौँ हामी सबैले।
उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर।
अझ चर्को आवाजमा ताली बजाउँदै सबैले। हालेलुया। मृत्यु अनि पुनरुत्थान।
मृत्यु अनि पुनरुत्थानद्वारा आफ्नो ख्रीष्ट येशूले सबै थोकहरूमाथि अधिकार प्राप्त गरे। मृत्यु अनि पुनरुत्थानद्वारा आफ्नो ख्रीष्ट येशूले सबै थोकहरूमाथि अधिकार प्राप्त गरे। समुद्रका गहिरा गहिरा स्थानहरू उहाँकै हुन्, पृथ्वीका अग्ला अग्ला हिमालहरू उहाँकै हुन्, आकाशका ताराहरू उहाँकै गान गाउँछन्, खोला नाला जङ्गल झरना सबै उहाँमा रमाउँछ। उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर।
सबैले
उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर।
सबैले रमाउने कारण
रमाउने कारण येशूको
घोषणा गरौँ हामी येशूको नाम।
नाम, येशूको नाम, रमाउने कारण येशूको नाम, येशूको नाम।
उहाँ मर्नुभयो,
उहाँ मर्नुभयो पापलाई लिएर, भोलि उठ्नुभयो विजय भएर।
उहाँ मर्नुभयो, हाम्रो लागि मर्नुभयो येशू। अनि फेरि विजयी भइकन उठ्नु भएको छ। फेरि भनौँ हामी रमाउने कारण,
रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम, रमाउने कारण येशूको नाम, येशूको नाम।
उहाँ आउनुभयो,
आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर।
उहाँ आउनुभयो,
उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर।
हालेलुया। साँच्चै नै परमेश्वरमा हामी रमाहट गर्दै उहाँको उपस्थितिमा हामी जानेछौँ। अनि वचनमा पनि भनेको छ, धन्यवादका साथ उहाँको भवनभित्र पस्छ, प्रशंसाका बलिहरू लिँदै उहाँको नाउँको प्रशंसा गर। अनि जब हामी आराधना गर्छौँ अनि हाम्रो हातहरू उचाल्छौँ, यसले के जनाउँछ? यसले यो जनाउँछ कि अब हामीले प्रभुलाई दिनुपर्ने कुनै बोका बलिहरू अनि कुनै साँडीहरूको कुनै अथवा जनावरहरूको त्यहाँ कुनै रगत बगाउने कुराहरू छैन। तर जब हामी हाम्रा हातहरू उठाउँछौँ त्यो परमेश्वरको निम्ति बलिदान जस्तै हुनेछ भनेर भजन सङ्ग्रहका लेखकले भन्दछन्। उनी भन्दछ, जब म मेरा हातहरू उचाल्छु त्यो तपाईँको निम्ति बलिदान जस्तो हुन् भनेर उनले भन्दछ। किनकि उनी बुझ्दछ कि प्रभुलाई कुनै पनि जनावरहरूको रगत अनि जनावरको प्रायश्चितले उहाँ खुसी हुनुहुन्न भन्ने कुराहरू उनलाई थाहा थियो। अनि आज हामी त्यही कुरा हामी हातहरू उचाल्दै प्रभुको उपस्थितिमा जानेछौँ। हाम्रा हृदयहरू उचाल्दै हामी उहाँको नजिक हामी जानेछौँ, उहाँलाई प्रशंसा गर्दै। अनि यहाँ दाउदले घोषणा गर्नुहुँदछ, उहाँ भन्नुहुँदछ, हे परमप्रभु, देवहरूमा तपाईँ समान अरू कोही छैनन्, तपाईँका कार्यहरू जस्ता अरू कसैको छैनन्। हे परमप्रभु, तपाईँले बनाउनुभएका सबै जातिहरू तपाईँको अघि झुक्नेछन् र तिनीहरूले तपाईँको नाउँको आराधना गर्नेछन्, किनकि तपाईँ महान हुनुहुन्छ र आश्चर्य कर्महरू गर्नुहुन्छ। तपाईँ एक मात्र परमेश्वर हुनुहुन्छ। आमेन, आमेन। हामी सबैजनाले यो वाक्यांशलाई दोहोऱ्याउन, तपाईँ एक मात्र परमेश्वर हुनुहुन्छ। हामी फेरि भनौँ, तपाईँ एक मात्र परमेश्वर हुनुहुन्छ। यहोवा झैँ छैन ईश्वर, यहोवा झैँ छैन ईश्वर। हामी यही कुराहरू हामी घोषणा गर्नेछौँ। यो गीत गाउँदै हाम्रो परमेश्वरको त्यो उच्च पारिएको नाउँलाई हामी आराधना गर्दै हामी घोषणा गर्नेछौँ। अनि यो आराधना गर्दै गर्दाखेरि हाम्रा युद्धहरू हामी जितेको हामी घोषणा गर्नेछौँ। आज यो आराधनाको गीत गाउँदै गर्दाखेरि हामीमा छुटकारा बगेको हामी घोषणा गर्नेछौँ। आज यो गीत गाउँदै गर्दाखेरि परमेश्वरको शक्ति, परमेश्वरको छुवाई आज हामी महसुस गर्नेछौँ। अनि प्रभुलाई हाम्रो हृदयमा, हाम्रो जीवनमा, हाम्रो परिवारमा हामी बोलाउनेछौँ। अनि उहाँको उपस्थिति, उहाँको दिव्य शक्तिलाई आज हामी महसुस गर्नेछौँ। ताली बजाउँदै अझ चौका आवाजमा ताली बजाउँदै सबैले।
प्रभुका दास धार्मिकता स्थापित गर्ने।
हालेलुया। यी दिन उनी इजिकियलका,
प्रशंसा गर्ने मन्दिर
हामी हो प्रभुका खेतका खेताला। घोषणा गर्दै सबैले।
हामी यो चाहिँ छैन ईश्वर,
यो चाहिँ छैन ईश्वर, यो चाहिँ छैन ईश्वर, यो चाहिँ छैन ईश्वर, यो
घोषणा गरौँ हामी।
यो चाहिँ छैन ईश्वर, यो चाहिँ छैन ईश्वर, यो चाहिँ छैन ईश्वर, यो
चाहिँ छैन,
यो चाहिँ छैन ईश्वर, यो चाहिँ छैन ईश्वर, यो चाहिँ छैन ईश्वर, यो चाहिँ छैन, यो चाहिँ छैन ईश्वर, यो चाहिँ छैन ईश्वर, यो चाहिँ छैन ईश्वर।
यो
र उनी आउँछन् बादलमा, सूर्य झैँ चम्कँदै, तुरहीको आवाजमा, चर्को गरिकन छुटकाराको वर्ष सियोनबाट झैँ आउँछ उद्धार। र उनी आउँछन् बादलमा, सूर्य झैँ चम्कँदै, तुरहीको आवाजमा, चर्को गरिकन छुटकाराको वर्ष सियोनबाट झैँ आउँछ उद्धार।
हामी चर्को स्वरमा घोषणा गरौँ, यो चाहिँ तपाईँ चाहिँ छैन ईश्वर, तपाईँ जस्तो अरू को छ र? हालेलुया। हामी घोषणा गरौँ कि परमप्रभु नै परमेश्वर, उहाँमा नै छुटकारा, उहाँमा नै शक्ति, उहाँमा नै चङ्गाई, उहाँमा नै हाम्रो जीवन छ। हालेलुया। यो चाहिँ छैन ईश्वर, यो चाहिँ छैन ईश्वर। हामी घोषणा गरौँ किन उहाँ जस्तो ईश्वरहरू छैन।
यो चाहिँ छैन ईश्वर, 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 यो चाहिँ छैन ईश्वर। र उनी आउँछन् बादलमा, सूर्य झैँ चम्कँदै, तुरहीको आवाजमा, चर्को गरिकन छुटकाराको वर्ष सियोनबाट झैँ आउँछ उद्धार। र उनी आउँछन् बादलमा, सूर्य झैँ चम्कँदै, तुरहीको आवाजमा, चर्को गरिकन छुटकाराको वर्ष सियोनबाट झैँ आउँछ उद्धार।
हालेलुया। हाम्रो उद्धार परमेश्वरबाट, हाम्रो उद्धार परमेश्वरबाट आउँछ। उनै परमेश्वर, जीवित परमेश्वरबाट हाम्रो उद्धार आउँछ। ओ येशू, तपाईँ फेरि आउँदै हुनुहुन्छ, तपाईँ राज्य गर्नलाई फेरि आउँदै हुनुहुन्छ, किनकि तपाईँ परमेश्वर, तपाईँ प्रभुका प्रभु, सारा देवहरूका तपाईँ देव परमेश्वर। हालेलुया। आउनुहोस्, हाम्रो स्वरहरू खोल्दै उहाँलाई महिमा प्रशंसा दिनेछौँ। हामी हाम्रो आवाजहरूलाई खोल्दै हामी चर्को आवाजमा भनौँ, प्रभु तपाईँ मात्र जीवित परमेश्वर। हालेलुया। येशू, हालेलुया, हालेलुया। ओ तपाईँ मात्र परमेश्वर। हालेलुया, हालेलुया। यो छैन ईश्वर। हालेलुया, हालेलुया। तपाईँ मात्र परमेश्वर, तपाईँ फेरि आउनुहुने परमेश्वर, राज्य गर्नको निम्ति तपाईँ आउनुहुन्छ अनि सबै आँखाहरूले तपाईँलाई देख्नेछ, सबै घुँडाहरू तपाईँको अघि टेक्नेछ, सबै जिब्रोले भन्नेछ कि तपाईँ नै प्रभु हुनुहुन्छ, तपाईँ नै मालिक हुनुहुन्छ, तपाईँ नै परमेश्वर हुनुहुन्छ। तपाईँ यहोवा ईश्वरै छैन। हामी घोषणा गरौँ, हामी भनौँ, प्रभु तपाईँ जस्तो ईश्वर छैन, तपाईँ मात्र मेरो परमेश्वर, तपाईँलाई म उचाल्छु, तपाईँबाट मेरो उद्धार आउँछ, तपाईँबाट मेरो गुहार आउँछ, तपाईँ नै मेरा प्रशंसाको योग्यको परमेश्वर। तपाईँ जस्तो छैन ईश्वर, यसकारण हामी तपाईँको नाउँ अति उच्चमा पार्छौँ। हालेलुया। सारा गौरव, सारा महिमा तपाईँ जस्तो अरू कोही छैन, तपाईँ जस्तो थुमाहरू कोही छैन, जसले आज हामी पापी छँदै तपाईँ मारिनुभयो। तपाईँ जस्तो परमेश्वर कोही पनि छैन, जसले हामीलाई खोज्न आउनुभयो। हाम्रा हराएका, हाम्रा मरिसकेका हाम्रा सम्बन्धहरूलाई प्रभु तपाईँले फेरि एक गराउनु भएको छ र तपाईँले आज हाम्रा पापहरू क्षमा गरिकन हामीलाई परमेश्वरसँग हामीलाई एक तुल्याउनु भएको छ। यसकारण आज हामी घोषणा गर्छौँ कि तपाईँ जस्तो अरू कोही पनि छैन, किनकि तपाईँ मात्र हुनुहुन्छ हामीलाई बचाउनु हुने, हामीलाई उद्धार गर्नुहुने परमेश्वर। यसकारण हामी तपाईँको नाउँको प्रशंसा गर्छौँ, किनकि तपाईँ मात्र आदरको योग्य हुनुहुन्छ। हामी अझै भनौँ, अरू कोही छैन तपाईँ जस्तो जो आदरको योग्य, महिमाको योग्य, हाम्रो प्रशंसाको योग्य। यसकारण हामी तपाईँलाई सारा आदर, सारा महिमा तपाईँलाई दिन्छौँ, किनकि तपाईँ मात्र हे परमेश्वर, तपाईँ मात्र हे परमेश्वर त्यसको योग्य हुनुहुन्छ। तपाईँ भन्नुहुन्छ, म परमेश्वर हुँ, म मेरो महिमा मूर्तिहरूसँग साट्ने छुइनँ। तर आज तपाईँले त्यो महिमा हामीबाट लिनुहोस् प्रभु। हामी तपाईँलाई जीवित परमेश्वर, तपाईँ हुनै परमेश्वरलाई आराधना चढाउँछौँ। Yes, Lord. अरू कोही छैन आदरको योग्य, एक मात्र मालिक तपाईँ। अरू कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ। अरू कोही छैन आदरको योग्य, एक मात्र मालिक तपाईँ। अरू कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ। सारा आदर, सारा महिमा तिम्रै, तिम्रै, सारा आदर, सारा महिमा येशू तिम्रै, तिम्रै। अरू कोही छैन, अरू कोही छैन महिमाको योग्य, एक मात्र प्रभु तपाईँ। अरू कोही छैन, अरू कोही छैन निष्कलङ्क पवित्र, एक मात्र तु मात्र सबैले भनौँ, अरू कोही छैन। हातहरू उचाल्यौँ हामी प्रभुलाई, किनकि तपाईँ मात्र योग्य परमेश्वरलाई। स्वर्गतर्फ हात उचाल्ने, अरू कोही छैन, सिंहासनको योग्य एक मात्र तु मात्र। सारा आदर, सारा महिमा तिम्रै, तिम्रै। स्वरहरू उचाल्ने भनौँ, सारा आदर, सारा महिमा येशू। एउटा आवाज हामी नाउनको उच्च, नाउनको उच्च, नाउनको उच्च, नाउनको उच्च, नाउँ येशू, नाउनको उच्च, नाउनको उच्च, नाउनको उच्च, नाउँ येशू, नाउनको उच्च। सबैले नाउनको उच्च, नाउनको उच्च, नाउँ येशू, नाउनको उच्च, नाउनको उच्च, येशू तपाईँको नाम, येशू तपाईँको नाम, येशू तपाईँको उच्च, नाउँ येशू। हालेलुया, हालेलुया। नाउँको उच्च तपाईँको नाम, नाउँको उच्च, नाउँको उच्च, नाउँ येशू, नाउँ, नाउँ येशूको उच्च, नाउँ येशूको उच्च, नाउँ उच्च, नाउँ येशू। धन्यवाद छ। हालेलुया। तपाईँको नाउँद्वारा आज हामी चिनिन्छौँ। तपाईँको नाउँले आज हामीलाई उद्धार गरेको छ। तपाईँको नाउँले आज हामीलाई बचाएको छ। तपाईँको नाउँ सबैभन्दा उच्च, तपाईँको नाउँ सबैभन्दा महिमित। येशू, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम को येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम को एउटै आवाजमा हामी येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम को येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नामको जय। येशू नाम, येशू नाम, येशू नाम। प्रभु, तपाईँको नाउँ जस्तो अरू कुनै नाउँ छैन। तपाईँ हाम्रो आत्माको प्रेमी हुनुहुन्छ। तपाईँको नाउँले आज हामी बचाएका छौँ। तपाईँको नाउँले आज हामी परमेश्वर तपाईँको सन्तान हुने हक हामीले पाएका छौँ। तपाईँको नाउँले आज हामी तपाईँको उत्तराधिकार भएका छौँ। तपाईँको महिमाको त्यस राज्यको निम्ति हामी भागीदार भएका छौँ। तपाईँको नाउँ आज हामीलाई दिनुभयो। तपाईँको नाउँले आज हामीलाई बचाउनु भयो। प्रभु, धन्यको भन्छौँ अनि तपाईँको नाउँकै हामी आदर गर्छौँ। तपाईँको नाउँकै हामी प्रशंसा महिमा चढाउँछौँ, किनकि तपाईँको नाउँ सबैभन्दा उच्च पारेको छ कि त्यो नाउँमा सबै जातिहरूले घुँडा टेक्नेछ, सबै राज्यका देवहरूले भन्नेछ कि तपाईँ मात्र प्रभु हुनुहुन्छ। उनीहरूले एक दिन तपाईँको त्यो ऐश्वर्यलाई देख्नेछ, तपाईँको शक्तिलाई देख्नेछ अनि उनीहरू तपाईँको अघि दण्डवत गर्दछ। प्रभु, धन्यको भन्छौँ। आज त्यही नाउँ हामी उचाल्छौँ, त्यो नाउँलाई हामी प्रशंसा गर्छौँ। त्यो दिन आउनेछ, त्यो नाउँलाई हामी अझ पूर्ण रूपमा हामी आराधना गर्न सक्षम हुनेछौँ। तर त्यो समय आउनुभन्दा अगाडि हामी पृथ्वी छँदै हामी तपाईँको नाउँलाई हामी बढाइ गर्छौँ। धन्यको भन्छौँ, तपाईँले त्यो नाउँ आज हामीलाई जान्न दिनुभयो। त्यो नाउँमा हामीलाई आज बोलाउनु भयो। त्यो नाउँमा तपाईँले हामीलाई नियुक्त गर्नुभयो। त्यो नाउँमा तपाईँले हामीलाई धर्मी ठहराउनु भयो। त्यो नाउँद्वारा तपाईँले आज हामीलाई मृत्युबाट हामीलाई छुटकारा दिनुभयो, हाम्रो पापहरूबाट छुटकारा दिनुभयो। र आज पनि त्यो नाउँ शक्तिशाली छ। आज पनि त्यो नाउँले हामीलाई छुटकारा दिनुहुन्छ। त्यो नाउँद्वारा हामी माथि तपाईँको चङ्गाई बग्दछ। त्यो नाउँद्वारा हाम्रो जीवनमा तपाईँको अनुग्रह बग्दछ। त्यो नाउँद्वारा हामी सर्प र बिच्छीहरूलाई कुल्चदछौँ। त्यो नाउँद्वारा हामी सारा पृथ्वीका शक्तिहरूलाई हामी जित्दछौँ, किनकि तपाईँले भन्नुभयो तिमी संसारमा छौ तापनि संसारका होइनौ। अनि प्रभु तपाईँले भन्नुभएको छ, जो तिमीहरूभित्र हुनुहुन्छ उहाँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ। अनि त्यो नाउँद्वारा हामी संसारमाथि विजयी प्राप्त गर्छौँ। हाम्रा सबै सङ्कष्टहरूमाथि हामी आनन्दित हुन्छौँ, किनकि तपाईँको नाउँ आज हामीलाई दिनुभएको छ। प्रभु धन्यको भन्छौँ, धन्यको भन्छौँ। सारा आदर, सारा महिमा, सारा प्रशंसा त्यो नाउँलाई आज अनि सदा सर्वदा भइरहोस् येशू तपाईँको नाउँमा। आमेन। हामी बस्नेछौँ र म बाँकी समयमा आदरणीय गुरुबालाई सुम्पिनेछु र हामी यस समय क्वायर तपाईँको माझबाट बिदा हुन्छौँ। धन्यवाद।
यहाँहरू सबैलाई जय मसीह। सबैजनालाई आजको आराधनामा हामी विशेष गरी यो वचनको सेवामा स्वागत गर्दछौँ। आजको दिन परमेश्वरले हाम्रो लागि दिनुभएको दिन हो। यो दिन उहाँले धेरै कुरा सिकाउन चाहनुहुन्छ। हामी सिक्न तयार छौँ। हामीले हाम्रो हृदयहरूलाई आराधनाबाट उहाँको वचन सुन्न तयार पारिसकेको छौँ। त्यस कारणले गर्दाखेरि हामी वचन सुन्न जाँदैछौँ। तपाईँलाई थाहा छ, हामीले प्रश्न उत्तरको एउटा श्रृङ्खला सुरुवात गरेका छौँ। तपाईँहरूबाटै आएका प्रश्नहरूलाई म यहाँबाट उत्तर दिने प्रयास गर्दैछु। तपाईँको प्रश्नको लागि म धेरै धेरै धन्यवाद दिन्छु। म यसैबाट ठम्याउन सक्छु कि तपाईँहरू परमेश्वरको वचन बुझ्न चाहनुहुन्छ, तपाईँमा एक प्रकारको यो इच्छा जागेको छ। यसलाई यसरी पनि भन्नुपर्ने हुन्छ, परमेश्वरको वचन जान्ने तपाईँको भोक तृष्णा छ। यो तृष्णा एकदमै जायज छ। यो भोक हामीसँग हुनुपर्छ। हामीसँग त्यो भोक र तृष्णा भएन भने परमेश्वरको वचन जान्न सक्दैनौँ। आज हामीले सुन्नुपर्ने र बुझ्नुपर्ने विषय रहेको छ, येशूलाई किन मानिसको पुत्र भनियो? धेरै सोधिने प्रश्नहरूमध्येमा यो पनि एउटा हो, येशूलाई किन मानिसको पुत्र भनियो? सुरुमै भनिहालौँ, मानिसको पुत्र येशूको विशेष परिचय हो, विशेष प्रकारको दर्जा हो। तर पनि कतिले यसरी बुझ्दो रहेछन्, येशू पूर्ण रूपमा मानव हुनुहुन्थ्यो, यसकारण उहाँलाई मानिसको पुत्र भनियो। अर्को पनि यस्तो कुरा सुन्न पाइयो। अनि येशू पूर्ण रूपमा परमेश्वर हुनुहुन्थ्यो, यसकारण उहाँलाई परमेश्वरको पुत्र पनि भनियो। यसरी येशूको मानवीय पक्षलाई बुझाउन र ईश्वरीय पक्ष बुझाउनको लागि त मानवीय पक्ष बुझाउनलाई चाहिँ मानिसको पुत्र, ईश्वरीय पक्ष बुझाउनलाई चाहिँ परमेश्वरको पुत्र भनिएको हो भन्ने जुन तर्क छ, त्यो तर्कमा केही हदसम्म दम छ, सत्य नै हो, तर त्यो नै सम्पूर्ण चाहिँ होइन। निश्चय नै येशू परमेश्वर हुनुहुन्छ, तर पनि मानव हुनुभएको कारण उहाँलाई मानिसको पुत्र त्यो नाम दिइएको होइन, बरु यो उहाँको लागि दिइएको एउटा उपाधि हो, दर्जा हो। यो कस्तो किसिमको दर्जा हो भन्ने पहिलो आधार चाहिँ हामीले दानियलको पुस्तकबाट हेर्नुपर्ने हुन्छ। दानियल 7 अध्यायको 13 र 14 पदलाई हेरौँ। राति मैले मेरो दर्शनमा हेरेँ, त्यहाँ मेरो सामु आकाशका बादलका साथ आइरहनु भएको एकजना मानिसको पुत्र जस्तै हुनुहुन्थ्यो। उहाँ ती अति प्राचीन कहाँ आउनुभयो र उहाँकै सामु उपस्थित गराइनुभयो। 14 पद, उहाँलाई अधिकार, महिमा र सार्वभौमिक शक्ति दिइयो र हरेक भाषा बोल्ने सबै मानिसहरू र जातिहरूले उहाँको आराधना गरे। उहाँको प्रभुत्व अनन्तसम्म रहने प्रभुत्व छ, जुन चाहिँ कहिल्यै टल्ने छैन, र उहाँको राज्य त्यो हो जुन कहिल्यै नष्ट हुने छैन। येशू ख्रीष्ट जन्मनुभन्दा लगभग 400-500 वर्ष अगाडि गरिएको भविष्यवाणी हो यो। दानियलको पालामा मानिसको पुत्र एउटा यस्तो प्रकारको चाहिँ दर्जा भइसकेको थियो। त्यो दर्जालाई सबैले बुझ्दथे। त्यो दर्जा भएको व्यक्तिसँग चाहिँ सबै अधिकार छ, महिमा छ, सार्वभौमिक शक्ति छ र उहाँलाई सबै भाषा बोल्ने मानिसहरू र जातिहरूले आराधना गर्नुपर्छ भन्ने विचार त्यतिखेर नै आइसकेको थियो। त्यसो त तपाईँले दानियल 7:13 र 14 पदलाई अझै निहाल्नुहुन्छ भने यस्तो किसिमको शब्द चलाइएको छ जहाँ चाहिँ अति प्राचीन भनिएको छ। परमेश्वरको अर्को नाम अति प्राचीन पनि हो। यसलाई यसरी भनौँ, परमेश्वरका थुप्रै उपनामहरू छन्, तीमध्येमा एउटा चाहिँ अति प्राचीन। यहुदीहरूले लामो समयदेखि मसीहलाई पर्खेका थिए, उद्धारकर्तालाई पर्खेका थिए। अनि यो चाहिँ उद्धारकर्ताको विषयमा गरिएको अगमबानी हो। त यसैको आधारमा पछिल्लो शताब्दीमा यहुदीहरूले लामो समयदेखि पर्खेको मसीहलाई मानिसको पुत्र भनेर नाम दियो। कालान्तरमा आएर चाहिँ येशू मानिसको पुत्र साबित हुनुभयो। अनि येशू आफैले नै आफूलाई मानिसको पुत्र भनेर नाम दिनुभयो। कहिलेकाहीँ कतिलाई यस्तो पनि लाग्दो रहेछ, सायद मानिसले हेला गरेर उहाँलाई मानिसको पुत्र भनेको होला भन्ने लाग्दो रहेछ। होइन, येशू आफैले नै यो नाम लिनुभएको छ। हामी यस्ता केही पदहरू पढौँ जहाँ मानिसको पुत्र भन्नुहुँदा येशू स्वर्गीय शक्तिले परिपूर्ण प्रभुको रूपमा परिचित हुनुभयो। हामी एउटा पद पढौँ, मत्ती 16:13 प्रभुले सोध्नुहुन्छ चेलाहरूलाई। येशू कैसरिया फिलिप्पीको मुलुकमा आउनु भएपछि उहाँले चेलाहरूलाई सोधे, माफ गर्नुहोस्, येशू कैसरिया फिलिप्पीको मुलुकमा आउनु भएपछि उहाँले आफ्ना चेलाहरूलाई सोध्नुभयो। प्रश्न यस्तो छ, मानिसहरूले मानिसको पुत्रलाई को हो भनी भन्छन्? तपाईँले मत्ती 16 यो वरिपरि पढ्नुहोस्, धेरैले धेरै प्रकारका उत्तर दिए जुन चाहिँ सही थिएनन्, पूर्ण थिएनन्। तर पत्रुसले यस्तो जवाफ दिए, तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। येशूले तिनलाई भन्नुभयो, योनाको छोरा सिमोन, तिमी धन्य हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले प्रकट गर्नुभएको हो। येशू मानिसको पुत्र हुनुहुन्छ भन्ने ज्ञान पत्रुसलाई स्वर्गबाट दिइयो। फेरि दोहोऱ्याउँछु, यो यस्तो प्रकारको दर्जा हो जुन चाहिँ येशू ख्रिस्टले पाउनुभएको हो, उहाँलाई दिइएको दर्जा हो, यो स्वर्गीय दर्जा हो जुन चाहिँ येशूलाई मात्र दिन सुहाउँछ, उहाँसँग मात्र त्यो दर्जालाई लिने अधिकार छ। विभिन्न प्रसङ्गमा आफूलाई उहाँले मानिसको पुत्र भन्नुहुन्छ। हामी अर्को एउटा पद पढौँ, मर्कुस 10:45। मानिसको पुत्र सेवा पाउन होइन तर सेवा गर्न र धेरैका छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो, आफैले आफ्नो विषयमा भन्नुभयो। त मानिसको पुत्र येशूको मानवीय पक्ष हो र मानवसँग यसै नै चिनाउनु भयो। म फेरि भन्छु, मानिसको पुत्र येशूको मानवीय पक्ष हो भन्ने हामीलाई लाग्दछ, त्यो पनि अवश्य हो, किनभने उहाँ मानवसँग चिनिनुभयो, त्यसको लागि आफै मानव बन्नुभयो। तर त्यति मात्र सीमित छैन, मृत्यु र पुनरुत्थानसँग पनि उहाँ परिचित हुनुभयो। त्यसपछि उहाँको स्वर्गीय त्यो यस्तो रूप छ जसलाई चाहिँ मानिसको पुत्र भनेर चिनाइएको छ। हामी अर्को एउटा पद पढौँ, मर्कुस 8:31। मानिसको पुत्रले धेरै दुःख भोग्नु र धर्मगुरुहरू, मुख्य पुजारीहरू र शास्त्रीहरूबाट इन्कार गरिनु र मारिनु अनि 3 दिनपछि जीवित भई उठ्नु आवश्यक छ भनेर उहाँले तिनीहरूलाई सिकाउन लाग्नुभयो। मानिसको पुत्र संसारमा पापी मानिसको लागि बलि हुनलाई आउनुभएको हो। यहाँ मानिसको पुत्र भन्दै गर्दाखेरि आउनुहुने मसीह र आइसक्नु भएको मसीहलाई सङ्केत गर्दैछ, जुन चाहिँ येशूलाई सङ्केत गरिएको हो। अनि उहाँले कष्टको माध्यमबाट मानिसको पापलाई हरण गर्नुभयो। यसरी चाहिँ उहाँ मानिसको पुत्र भनेर चिनिनुहुन्छ। अझै बडो रोचक पद पढौँ। येशूलाई क्रुसमा टाङ्न अघि केरकार गरिएको छ। केरकार गर्दाखेरि उहाँले दिनुभएको जवाफ कस्तो छ? त्यो जवाफले चाहिँ दानियल 7 अध्यायको 13 र 14 पदलाई समाउँछ। उहाँले यस्तो जवाफ दिनुभयो, मत्ती 26:64 पद, म तपाईँहरूलाई भन्दछु, अब उपरान्त तपाईँहरूले मानिसको पुत्रलाई सर्वशक्तिमानको दाहिने हातपट्टि बसेको र आकाशको बादलमा आइरहेको देख्नुहुनेछ। अनि येशूको यो कुरा सुनेपछि यहुदी धर्मगुरु खुब रिसाए, किनकि यहाँ उल्लेख गरिएको मानिसको पुत्र मसीह नै हो भन्ने कुरो ती यहुदी धर्मगुरु जान्दथे, जसले येशूलाई त्यहाँ कटघरमा उभ्याएर केरकार गर्दै थिए। येशूले आफूलाई मसीह भन्नुभएको कारणले, परमेश्वरको पुत्र, मानिसको पुत्र भन्नुभएको कारणले उहाँलाई ईश्वर निन्दा गरेको दोष लगाए। अझै येशूले भन्नुहुन्छ आफू मानिसको पुत्र हुँ भन्ने सम्बन्धमा हामी पढौँ मत्ती 26 अध्यायको केही पद, म पढ्दैछु 31 देखि केही पद। जब मानिसको पुत्र सारा स्वर्गदूतहरूसँग आफ्नो महिमामा आउनेछ तब ऊ आफ्नो महिमामय सिंहासनमा बस्नेछ र उसको सामुन्ने सबै जातिहरू भेला हुनेछन् र जसरी गोठालाले भेडा र बाख्रालाई छुट्याउँछ त्यसरी नै उसले तिनीहरूलाई एउटालाई अर्कोबाट अलग गर्नेछ। उसले भेडाहरूलाई आफ्नो दाहिने हातपट्टि र बाख्राहरूलाई देब्रेपट्टि राख्नेछ। यी पदहरूको आधारमा हामी भन्न सक्छौँ येशू मानिसको पुत्र हुनुहुन्छ, जो साँचो मानिस र साँचो प्रभु हुनुहुन्छ। दानियल अगमवक्ताले गरेको अगमबानी येशूमा पुरा भएको छ।
कसरी पुरा भयो भन्नुहुन्छ भने सबैले देख्ने गरी, सबैले बुझ्ने गरी येशूमा पुरा भएको छ। यसरी परमेश्वरको काम संसारमा पुरा भएको छ। यसरी पनि भनौँ, जब येशू संसारमा आउनुभयो तब उहाँले स्वर्ग र पृथ्वीको बीचको जुन प्रकारको दरार थियो, जुन अन्तराल थियो, त्यसलाई पुरा गर्नुभयो र येशू मानिसको पुत्र कहलिनुभयो। अझै खुरुखुरु केही पदहरू पढौँ। येशू मानिसको पुत्र हुनुहुन्छ भन्ने विषयमा प्रश्न पार्नको लागि म फेरि पनि भन्छु, येशू ख्रीष्टलाई दिइएको यो एउटा विशेष दर्जा हो। सुन्दाखेरि कसैको छोरा जस्तो लाग्छ हामीलाई, तर वास्तवमा होइन, उहाँलाई त्यस्तै नाम दिइयो। मत्ती 9:6 उहाँले भन्नुहुन्छ, मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भनी तिमीहरूले जान्न सक। तब उहाँले त्यस पक्षघातीलाई भन्नुभयो, उठ, तिम्रो खाट बोकेर घर जाओ। यो मानिसको पुत्रसँग भएको अधिकार हो, जसले चाहिँ पृथ्वीमा पापीलाई पाप क्षमा गर्ने हैसियत राख्दछ। कुनै मानिसले यो काम गर्न सक्दैन। येशूले यो काम गर्नुभयो, यस कारणले उहाँ प्रभु कहलिनुभयो, जसलाई हामी मानिसको पुत्र भनेर चिन्दछौँ। अर्को पद छ मत्ती 12:8, मानिसको पुत्र सबातको प्रभु हो। पक्रनु पर्ने शब्द चाहिँ प्रभु। अर्को पनि पद पढौँ, मानिसको पुत्रले आफ्ना दूतहरू पठाउनेछ र पाप गर्न लाउने प्रत्येक थोक र दुष्ट काम गर्नेहरू सबैलाई तिनीहरूले उसको राज्यबाट बटुल्नेछन्। मत्ती 13:41। अर्को पनि पद पढौँ, मानिसको पुत्र आफ्ना पिताको महिमामा आफ्ना स्वर्गदूतहरूसँग आउनेछ र त्यस बेला उसले हरेक मानिसलाई त्यसको काम अनुसार प्रतिफल दिनेछ। न्याय गर्ने सम्बन्धमा मानिसको पुत्रको भूमिका यस्तो हुनेछ। अझै पनि पढौँ, धन्य तिमीहरू जब मानिसहरूले तिमीहरूलाई मानिसको पुत्रको खातिर घृणा गर्नेछन् र बहिष्कार गर्नेछन् र गिल्ला गर्नेछन् र दुष्ट ठानी तिमीहरूका नाउँलाई अपमान गर्नेछन्। लूका 6:22। अझै पढौँ, अनि उहाँले तिनलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, तिमीहरूले स्वर्ग उग्रिएको र परमेश्वरका दूतहरूलाई मानिसको पुत्रमाथि उक्लँदै र ओर्लँदै गरेका देख्नेछौ। यूहन्ना 1 अध्यायको 51 पद। अझै पढौँ, स्वर्गबाट ओर्ली आउने मानिसको पुत्र बाहेक कोही पनि स्वर्गमा उक्लेको छैन। स्वर्गबाट ओर्लनु भएको र उक्लनु भएको मानिसको पुत्र जो चाहिँ येशू हुनुहुन्छ। अझै पढौँ, जसरी मोशाले उजाड स्थानमा सर्पलाई उचाले त्यसरी नै मानिसको पुत्र उचालिनुपर्छ। यूहन्ना 3:13 र 14 पद। अब चाहिँ प्रेरितहरूको पालामा उहाँलाई कसरी चिनिन्थ्यो भन्ने कुरोलाई पनि चर्चा गरौँ। प्रेरित 7:56 पदबाट तिनले भने, अर्थात् स्तिफनसले भने, हेर स्वर्ग उग्रेको म देख्छु र मानिसको पुत्रलाई परमेश्वरको दाहिनेपट्टि उभिरहनु भएको म देख्दछु। हिब्रू भाषामा पुरानो करारको कुरा गर्दाखेरि लगभग 107 पटक मानिसको पुत्र शब्द चलाएको पाइयो, जसमध्येमा इजकेलको पुस्तकमा मात्रै 93 पल्ट चलाइएको रहेछ। त येशूले आफूलाई मानिसको पुत्र भनेर सम्बोधन गर्दै गर्नुहुँदाखेरि त्यस जमानाका मानिसहरूले कुनै कसैको चाहिँ छोरो भनेर बुझेनन्। धेरै पहिलेदेखि नै, विशेष गरी दानियल अगमवक्ता पालादेखि नै मानिसको पुत्रले जुन कुराको सङ्केत दिँदथ्यो त्यसरी नै बुझेका थिए। अर्थात् दानियल 7 अध्यायको 13 र 14 पद अनुसार उहाँ मसीह हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ भनेर बुझेका थिए। त्यो मानिसको पुत्र साँच्चै मानिस नै बनेर संसारमा आउनुभयो, पापीको सेवा गर्नुभयो, क्रुसमा मारिनुभयो, गाडिनुभयो र पुनरुत्थान हुनुभयो। अनि उहाँ मानिसको पुत्र भएर फर्किजानुभयो। फेरि फर्केर आउनुहुँदा पनि मानिसकै पुत्रको दर्जा लिएर आउनुहुनेछ, जो आदरको योग्य हुनुहुन्छ, जसलाई हामीले प्रभु भनेर पुकार्नु पर्दछ। मुक्ति उहाँको नाममा मात्रै पाइन्छ, अरू नाम दिइएको छैन संसारमा मुक्तिको लागि। त हामीले येशूलाई मानिसको पुत्रको रूपमा चिन्दछौँ, किनकि उहाँ त्यो दर्जाबाट चिनाइनु भएको प्रभु हुनुहुन्छ। प्रभुले हामी सबैलाई यसबाट आशिष दिउन्। अर्को हप्ता के विश्वासीले व्यापारमा नाफा कमाउनु बाइबल सम्मत छ त भन्ने विषयमा चर्चा गर्नेछौँ। प्रभुले हामी सबैलाई धेरै धेरै आशिष दिउन्। धन्यवाद। हामी सबैजना खडा हुनेछौँ। एउटा कोरस गाउँ। तपाईँ प्रभु सब पृथ्वीका प्रभु, तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। म उचाल्छु, म उचाल्छु, म उचाल्छु, म उचाल्छु तपाईँलाई। स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु तपाईँलाई। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। हामी प्रार्थना गरौँ। प्रभु, हामी अझै तपाईँलाई हाम्रो अगाडि राखिएको वचनद्वारा ठम्म्याउन चाहन्छौँ। पवित्र आत्मा, तपाईँ हाम्रो बीचमा मध्यस्थकर्ता भएर तपाईँद्वारा लिखित वचनलाई बुझ्न र बुझाउन सहायता गर्नुहोस्। प्रार्थना चाहन्छौँ येशू प्रभुको नाममा, आमेन। बसौँ। आज हामी व्यापार बाइबलीय अवधारणा हो भन्ने विषयमा चर्चा गर्न गइरहेको छौँ। उपदेशक 11 अध्यायको 1-6 पढौँ। आफ्नो अन्न पानीमा फालिदेऊ र धेरै दिनपछि तिमीले त्यो फेरि पाउनेछौ। तिमीले 7-8 जनालाई भाग बाँडिदेऊ, किनभने तिमी जान्दैनौ कस्तो विपत्ति देशमा आइपर्नेछ। बादल पानीले पूर्ण भयो भने त्यसले जमिनमा पानी वर्षाउँछ। रुख दक्षिणमा ढल्यो भने पनि अथवा उत्तरमा ढल्यो भने पनि त्यो जहाँ ढलेको छ त्यही नै पडिरहन्छ। बतासको विचार गर्नेले कहिल्यै छर्दैन, बादलमा नजर राख्नेले कहिल्यै कटनी गर्दैन। जसरी तिमीले हावाको चाल कतातिर पुग्छ र आमाको गर्भमा शरीर कसरी बनिन्छ भनेर जान्दैनौ, त्यसरी नै सबै थोक बनाउनु हुने परमेश्वरका हातको कामलाई तिमी बुझ्न सक्दैनौ। बिहान समयमा नै तिम्रो बिउ छर र बेलुकी पनि काम गर्न नछोड, किनभने अहिले छरेको अथवा भरे छरेको कुन चाहिँ सफल हुन्छ अथवा दुवै नै राम्रा होलान् भनी तिमी जान्दैनौ। परमेश्वरले यो वचन पढाइमा हामी सबैलाई धेरै धेरै आशिष दिउन्। यो मानिसहरूले धेरै पछि पत्ता लगाएको भनिने अर्थशास्त्रको नियम परमेश्वरले सुरुदेखि नै दिइसक्नु भएको देखिन्छ। यो अर्थशास्त्रको नियम अनुसार उत्पादन गर्नको लागि भूमि चाहिन्छ, खनजोत गर्नको लागि जमिन दिइयो भन्ने विवरण हामी पढ्दछौँ। अनि अर्थशास्त्रको नियम अनुसार श्रमिक पनि चाहिन्छ, त्यो पनि दिइयो। आदमलाई परमेश्वरले त्यहाँ काम गर्नको लागि राख्नुभयो। उत्पादन गर्नको लागि पुँजी चाहिन्छ, धन चाहिन्छ, त्यो पनि दिइयो कच्चा पदार्थको रूपमा। अदनको बगैँचामा धेरै कुरा दिनुभयो परमेश्वरले। त्यस्ता थुप्रै स्रोतहरू दिइसक्नु भएको थियो, जस्तै सिँचाइको लागि नदी चाहिन्छ, पानी चाहिन्छ, त्यहाँ नदीहरू दिनुभयो। त्यसपछि अनिक्स नाम गरेको विशेष प्रकारको त्यो धातु दिनुभयो। खोटो भनेपछि पेट्रोलियम पदार्थ भनेर सम्झनुहोस्, त्यो पनि दिनुभयो। सुन छ भन्ने कुरा पनि आदमलाई खबर दिइयो। यसको लागि आदमले उत्खनन गर्नुपर्थ्यो, खोज तलास गर्नुपर्थ्यो, अहिलेको भाषामा भन्यो भने चाहिँ अन्वेषण गर्नुपर्थ्यो, अध्ययन गर्नुपर्थ्यो, मेहनत गर्नुपर्थ्यो। जहाँसम्म लाग्छ अदनको बगैँचामा आदम एकदमै व्यस्त रहे अनि एक्लैले नभ्याउने भएपछि अझ व्यवस्थित गर्नको लागि आदमलाई साथ दिने अर्को एकजना व्यक्ति पनि दिनुभयो, तिनी हुन् हव्वा। यति मात्र होइन, परमेश्वरले पहिले नै फल्दै फुल्दै र वृद्धि हुँदै जाओ भनेर आशिष दिइसक्नु भएको थियो। वृद्धि, व्यापार वास्तवमा वृद्धि हो, विकास हो। हामीले यो किन्ने र बेच्ने कुरामा मात्रै सीमित राखेका छौँ। परमेश्वरले आशिष मात्रै दिनु भएन, त्यहाँ हामी पढ्दछौँ उहाँले आफ्नो उपस्थिति त्यहाँ निरन्तर दिइराख्नुहुन्थ्यो। यसरी अदनको बगैँचालाई हेर्ने हो भने चाहिँ मेहनत गर्ने ठाउँ, उत्पादन गर्ने ठाउँ, त्यसै गरी उत्पादन गरिएको कुरालाई फैलाउने, वृद्धि गर्ने एउटा उद्यमीहरूको चाहिँ केन्द्र बनेको थियो। मलाई त्यस्तै आभास हुन्छ। परमेश्वरले त्यहाँ उद्यमशीलताको लागि सबै कुरो तयार पारिसक्नु भएको थियो। हामीले भन्नुपर्ने हुन्छ यसैलाई नै परमेश्वरको अर्थशास्त्र। अर्थशास्त्रको अर्थ धेरै ठुलो छ। अहिले चाहिँ हामी यो वचनमा सीमित रहेर यसलाई बुझ्ने प्रयास गर्नेछौँ। र अहिले हामीले हेर्दै गरेको वचनको खण्डलाई एकछिन अवलोकन गर्नुपर्ने हुन्छ। लेख्ने व्यक्ति अरू नभएर राजा सोलोमन हुन्। यिनलाई हामी बुद्धिमान राजा भनेर चिन्दछौँ। तपाईँलाई थाहा छ, सोलोमन एउटा सफल व्यापारी हुन्। उनको व्यापारको विषयमा तपाईँले पहिलो राजाका 9 र 10 अध्यायमा पढ्न पाउनुहुन्छ। हामी एउटा मात्रै भाग पढौँ। म पढ्दैछु पहिलो राजा 10 अध्यायको 22 पद। हिरामका राजा, माफ गर्नुहोस्, हिरामका जहाज साथै समुद्रमा सोलोमन राजाका व्यापारी जहाजहरूका एक बेडा थियो। बेडा भनेको चाहिँ यो जहाजहरू चाहिँ सामान ओह्राल्ने, जहाजहरूले सामान ओह्राल्ने वा चढाउने ठाउँ हो। 3 वर्षमा यी व्यापारीहरूले सुन, चाँदी, हस्तीहाट, ढेँडुहरू र बाँदरहरू लिएर आउँथे। व्यापार गर्न निकै जोखिम उठाउनु पर्छ भनेर उनले पाठ सिकेका थिए। त्यही पाठ अरूलाई पनि सिकाउँदैछन् उपदेशको रूपमा। आजको वचनमा हामी यिनै विषयलाई नै ध्यान दिएर मलाई यस्तो शीर्षक दिन मन लाग्यो, व्यापार बाइबलीय अवधारणा हो। यो कुरालाई हामीले अझै बेली विस्तार गर्नुपर्ने हुन्छ। पहिलो कुरा हामी हेर्दछौँ, अनिश्चित अवस्थासँग हामी डराउनु हुँदैन। 1 देखि 4 पदलाई एकछिन ध्यान दिउँ। यो उपदेशकलाई चाहिँ साहित्यको पुस्तक भनिन्छ। साहित्यमा बेला बखत उल्टोलाई बुझाउनको लागि सुल्टो तरिकाले पनि जवाफ दिने गरिन्छ अथवा ठ्याक्कै अर्कै तरिकाले जवाफ दिने गरिन्छ। साहित्यमा त्यो चल्छ। सोलोमनले पनि यहाँ त्यस्तै किसिमको भाषा चलाएका छन्। यहाँ हामी पढ्दछौँ, अन्न वा रोटी पानीमा फालेपछि फिर्ता पाउने कुरा गर्दैछन्। यो वास्तवमा अलि अनौठो किसिमको कुरा हो। कसैले पनि आफ्नो अन्न पानीमा फालेपछि फिर्ता आउँछ भन्ने कुरामा विश्वास राख्दैन। तर सोलोमनले लगानी गर्ने सम्बन्धमा अलि छुट्टै प्रकारले बताउँदैछन् कि फाइदाको लागि पानीमा अन्न फाल्न समेत डराउनु हुँदैन। उनले भन्न खोजेको चाहिँ कतिपल्ट चाहिँ जे पर्ल पर्ल भनेर कदम चाल्नुपर्छ।
र अर्को चाहिँ हाम्रो तल चाहिँ यसमा विन्ड सिस्टम
यो जोखिम उठाउनको लागि दिइएको उत्साह हो, किनभने लगानी गर्नको लागि छुट्टै प्रकारको साहस चाहिन्छ। त्यो साहसको लागि राजा सोलोमनले उनको यो सन्देश पढ्नेहरूलाई बुझाउँदैछन्। यसो भने पनि बडो होसियार हुनुपर्छ भन्ने विषयमा अझै भन्दछन् उनले। सधैँ जोखिम मात्र मोलेर बस्नु हुँदैन, सधैँ घाटालाई मात्रै भनौँ, घाटा बेहोर्ने हिसाबले मात्रै कदम चाल्नु हुँदैन, बरु बुद्धि पनि चलाउनु पर्ने हुन्छ। त्यसो त सोलोमनलाई बुद्धिमान राजा पनि भन्दछन्। अनि के भन्दछन् त? सधैँ जोखिम मात्र उठाउनु हुँदैन भन्ने सम्बन्धमा एउटा आज्ञा दिँदछन् उनले। 7 र 8 जनालाई भाग लगाऊ। 7 चाहिँ पूर्णताको चिन्ह हो भने 8 चाहिँ नयाँ सुरुवातको चिन्ह हो। सोलोमनले नयाँ सुरुवात गर्नको लागि उत्साह दिँदैछन्। त्यसको लागि बुद्धि चलाउनुपर्छ, ज्ञान चलाउनुपर्छ र सकेसम्म चाहिँ घाटा नहुने गरी लगानी गर्नुपर्छ भनेर सल्लाह दिँदैछन्। अब यसरी लगानी गर्दा परिणाम सोचे जस्तो नहुन सक्छ, किनकि गरिएका लगानीहरू कतिपल्ट डुब्दछन्। हामीले नचाहँदा पनि त्यो डुब्न सक्छ, तर त्यसको चिन्ता लिनु पर्दैन उनी भन्दैछन्। किनभने जे हुन आउँछ त्यसमा खासै नौलो कुरो केही पनि छैन। भएछ भने के होला त भन्दाखेरि 3 पदले भन्छ, भएछ भने चाहिँ मानौ बादल रहेछ भने बादल पानी परेपछि साम्य हुन्छ। त्यही हो, उनकै शब्दमा पढौँ, बादल पानीले पूर्ण भयो भने त्यसले जमिनमा पानी बर्साउँछ, पानी परेपछि बादल आफै हराउँछ, यसमा नौलो कुरो केही छैन। त्यस कारणले गर्दाखेरि चिन्ता नगर भन्दैछन् सोलोमनले। त्यो पानीले हदै नोक्सान गरेछ भने सिधा रुखहरूलाई ढाल्लान्, ढले पनि ती रुखहरू जहाँको त्यहीँ रहन्छन्। 3 पद फेरि पनि पढौँ, रुख दक्षिणमा ढल्यो भने पनि अथवा उत्तरमा ढल्यो भने पनि त्यो जहाँ ढलेको छ त्यहीँ नै पडिरहन्छ, नौलो कुरा केही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि लगानी गर्नको लागि जोखिम उठाउनलाई आँट गर्नुपर्छ भन्ने कुरा उनले यहाँ राख्दैछन्। तर यी चाहिँ घटिराख्ने घटनाहरू हुन्, तर यिनै अवस्थालाई देखेर काम नगर्नको लागि बहाना गर्न सक्ने खतरालाई सोलोमनले देखे। त्यसै कारणले गर्दाखेरि 4 पदमा उत्साह दिँदै भन्दैछन्, बतासको विचार गर्नेले कहिल्यै छर्दैन, बादलमा नजर राख्नेले कहिल्यै कटनी गर्दैन। यो चाहिँ अल्छीको तरिका हो। आज बादल लागेको छ, एउटा बहाना, पानी पर्ला जस्तो भएपछि होस् आज नगरौँ भन्ने हुन्छ। त्यसपछि बतास चलिरहेछ, हावाहुरी चलिरहेछ, यसले मलाई पो हानि गर्ने हो कि अथवा मैले लगाएको बाली नै बिगार्ने हो कि भन्ने त्यो डर लिएर कसैले काम गर्छ भने चाहिँ त्यसले केही पनि गर्न सक्दैन। यहाँ उल्लेख गरिएको बतास र बादल चाहिँ क्षणिक खतराको एउटा सङ्केत हो। तर पनि तिनै बतास र बादलको चिन्ता गर्नेले केही पनि गर्न सक्दैन। पानी, बतास र बादल थाम्ला र काम गरौँला भनेर पर्खनेहरूले केही पनि गर्न सक्दैनन्। यसलाई यसरी पनि भनौँ, सबै परिस्थिति ठिक भएपछि म काम गर्छु भन्नु चाहिँ बादल हेरेर त्यो कहिले हट्ला र काम गरौँला भनेर पर्खेर बस्नु जस्तो हो। त हाम्रो जीवनमा पानी, बतास र बादल लाग्छन्, यो स्वाभाविक हो, यो हाम्रो जीवनमा आइ नै रहन्छ। तर त्यसैमा मात्र ध्यान दिइयो भने हामीले प्रभुलाई हेर्नुपर्ने ध्यान त्यतातिर लगाएको कारणले प्रभुलाई हेर्न भ्याउँदैनौँ। जब हामी हाम्रो जीवनमा बादल र यस्ता प्रकारका चाहिँ क्षणिक खतरा आउँदाखेरि प्रभुलाई हेर्न छुटाउँदछौँ, तब हाम्रो ध्यान त्यतैतिर पुग्दछ र हामी आत्तिनेछौँ, गर्न चाहेको काम गर्न सक्ने छैनौँ। त्यो बेलामा परमेश्वरको सहायतालाई लिनको लागि पनि हामीहरू इच्छुक हुने छैनौँ। यसरी नै असफलता हाम्रो जीवनमा आउने हो। संसारमा धेरै कुराहरू अनिश्चित भए पनि त्यसका केही राम्रो पक्षहरू छन्। अनिश्चित हुनुमा यसलाई हामीले फाइदाको रूपमा लिनुपर्ने हुन्छ, किनकि हामीले एउटा ज्ञान सिक्नुपर्छ, त्यो हो जति पनि नकारात्मक कुराहरू, परिस्थितिहरू खराब नै भए पनि त्यो परिस्थिति वा अवस्थाहरू चाहिँ सधैँ एकै नाश रहँदैन, त्यो फेरिरहन्छ। आज परिस्थिति नाजुक रहेछ भने पनि भोलि वा एकैछिनपछि त्यो परिस्थिति परिवर्तन हुन्छ, फेरिन्छ, परिस्थिति फेरिन्छ, मानिस फेरिन्छ, मौसमको परिवर्तन हुन्छ। तपाईँलाई थाहा छ, मौसमको परिवर्तन सँगसँगै मानिसको मनस्थिति पनि परिवर्तन हुन्छ। परमेश्वरले सृष्टिमा त्यो परिवर्तनशीलता राखिदिनु भएको छ। अनि त्यो परिवर्तनशीलताले हामीलाई नयाँ बन्नको लागि मद्दत गर्दछ। त्यस कारणले गर्दाखेरि संसारमा धेरै कुरो अनिश्चित छ भनेर हामीले चिन्ता लिनु पर्दैन, बरु हामीले त्यो अनिश्चितको बिचमा आफूलाई परिमार्जन गर्दै गर्दै लानुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि यिनै उपदेशकको लेखक सोलोमनले भन्दछन् 9 अध्यायको 10 पद के भन्छन् उनी, सुनौँ, तिम्रो हातमा जे काम छ त्यो आफ्नो पुरा शक्तिले गर, किनभने चिहानमा जहाँ तिमी जान्छौ त्यहाँ न त केही गर्ने न केही, माफ गर्नुहोस्, म फेरि पढ्छु, जहाँ तिमी जान्छौ त्यहाँ न त केही गर्ने, न योजना गर्ने, न ज्ञान, न बुद्धि नै हुन्छ। हाम्रो जीवनमा कतिपय कुराहरूलाई टार्न सक्दैनौँ, जति होसियार रहे पनि वा जति कोसिस गरे पनि कति कुराहरू चाहिँ आएरै छोड्छ, त्यो भएरै छोड्छ। कतिपय कुरालाई रोक्न हामी सक्दैनौँ, जस्तै पानी पर्छ, बादल लाग्छ, यसको अर्थ यहाँ जे पनि हुन सक्छ। तर बिर्सनु हुँदैन कि सधैँभरि खराब मात्र भइरहँदैन, यो पनि बिर्सनु हुँदैन, सधैँभरि राम्रो मात्रै भइरहन्छ। हो, असल र खराब परिस्थिति आइरहन्छ, गइरहन्छ। विशेष गरी खराब परिस्थिति आउँदाखेरि प्रभुले भन्नुहुन्छ वचनमा, नडराऊ। हामी डराउँछौँ भने हामीले जुन कुरो जीवनमा रोप्नुपर्ने हुन्छ त्यो रोप्न सक्दैनौँ, रोप्न पाउँदैनौँ। हामीले रोप्दैनौँ भने त्यो उम्रदैन, नउम्रेपछि फल फल्ने कुरा आउँदैन, कटैनी गर्ने कुरा आउँदैन, अनि हामीसँग केही पनि रहँदैन। यसकारण नडराइकन खराब परिस्थितिहरूलाई डटेर हामीले सामना गर्नुपर्ने हुन्छ, किनकि प्रभुले भन्दै हुनुहुन्छ नडराऊ। जब प्रभुले नडराऊ भन्नुहुन्छ तब हाम्रो एउटा कर्तव्य रहन्छ, त्यो हो साहस गर्नु। त्यो भनेको चाहिँ विश्वास गर्नु हो। विश्वास गर्नु भनेको जोखिम उठाउनु हो। विश्वास गर्नु भनेको चाहिँ खालि धार्मिक कुनै आस्था राख्नु होइन, यो चाहिँ बौद्धिक कुरा हो। वास्तवमा विश्वास गर्नु भनेको चाहिँ बौद्धिक कुरा हो, पक्का गरी थाहा पाउनु हो, निश्चित गर्नु हो। सोलोमनको यो भनाइलाई अझै स्पष्टसँग बुझ्ने हो भने हामीले यसरी भन्नुपर्ने हुन्छ, विश्वासद्वारा नै हाम्रा आर्थिक गतिविधिलाई चलायमान राख्नुपर्ने हुन्छ। विश्वास व्यापारमा पनि लागू हुन्छ। अब त यसरी पनि भन्न मन लाग्छ मलाई, सम्झिँदै ल्याउँदाखेरि जीवन आफै पनि व्यापार रहेछ। मैले आफूलाई बेच्ने कुरा गरिरहेको छैन, कसैले किन्ने कुरा पनि गरिरहेको छैन, तपाईँले पनि त्यसरी नसोच्नुहोस्। जीवन आफै व्यापार हो। व्यापार एउटा सिद्धान्त हो। व्यापार भनेको बाइबलीय भाषाबाट भन्ने हो भने यो चाहिँ वृद्धि गर्नु हो, फैलाउनु हो। त्यसैको लागि नै परमेश्वरले उत्पत्ति 1 अध्यायको 27, 28 पदतिर हेर्नुहोस् तपाईँले, त्यहाँ आशिष दिनुभएको छ। व्यापार यो वृद्धि हो भन्नको लागि थुप्रै आधारहरू छन् बाइबलमा। म कुनै समय तपाईँलाई मत्ती 25 अध्यायबाट वचन बोलेर सुनाउने छु। त्यहाँ सिक्का पाउने नोकरहरूको विषयमा उल्लेख गरिएको छ। एउटाले एउटा पायो, त्यसलाई जमिनमा गाडेर थन्काइदियो। दुईवटा पाउनेले चारवटा बनायो। त्यसपछि जति जति पाए त्यति नै बढाइदिए र मालिकको स्याबासी पाए। व्यापार वास्तवमा वृद्धि हो, विकास हो। यसलाई धेरै कुरो भन्नु अझै बाँकी नै छ। म त यसरी पनि भन्छु, सेवा गर्नको लागि योग्य बन्नु हो। सोलोमनले यही कुरो हाम्रो बिचमा राख्दैछन्। त हामीले व्यापारलाई खालि किन्ने, बेच्ने, नाफा कमाएर मालिक बन्ने भनेर सोच्नु हुँदैन। यो परमेश्वरको सेवाको लागि अझ योग्य बन्नु हो।
दोस्रो कुरो हामी हेर्दछौँ, चाहे हामी जे जस्तो काम गर्छौँ सबै अवस्थामा परमेश्वरलाई विश्वास गर्नुपर्छ। 5 पद अघि हामीले समस्याको कुरो पढ्यौँ, सुन्यौँ, त सबै समस्याको समाधान छ, तर ती कसरी समाधान हुन्छन् भन्ने कुरो कतिपल्ट चाहिँ हामी जान्दैनौँ। समस्या छ, अगाडि के हुन गइरहेको छ भन्ने कुरो पनि हामी उति जान्दैनौँ, किनभने कतिपय कुराहरू परमेश्वरले अगाडि नै हामीलाई जानकारी दिनुहुन्न। अब्राहमलाई हेर्नुहोस्, परमेश्वरले तँलाई आशिष दिन्छु त भन्नुभयो, तर कहिले कहाँ कसरी आशिष दिन्छु भनेर उहाँले सुरुमै सबै कुरो खुलाउनु भएन। केवल उनलाई भन्नुभयो जाओ। त्यो आज्ञा पाएपछि उनले आफ्नो कदम चाल्दछन्, उनले यात्रा थाले। जाँदा जाँदै बाटोमा हुँदा हुँदै नै परमेश्वरले अब्राहमलाई आशिष दिँदै जानुभयो। मरियमलाई पनि त्यस्तै भएको छ। मैले यहाँ केही पात्रको नाम मात्र उल्लेख गरेँ, अरू पात्रलाई पनि हेर्नुहोस् तपाईँले। मरियमलाई हेर्नुहोस्, तिनीबाट येशूको जन्म हुने खबर दिइयो, तर कस्तो प्रकारको दुःख आउनेछन् भन्ने कुरो तिनलाई बताइएन। हामी पढ्दछौँ कि उनलाई उनीद्वारा एउटा बालकको जन्म हुने कुरो बताइयो र तिनी विश्वासको भरमा अगाडि बढिन् र तिनको जीवनमा केही खतराहरू आइपरे, तिनले ती सबै खेप्दै गइन् अनि परमेश्वरको अनुग्रह पनि त्यही अनुसार तिनले पाउँदै पाउँदै गइन्। मैले तपाईँलाई पहिला पनि बताएको थिएँ, परमेश्वरले तपाईँ र मलाई यस्तो प्रकारको चाहिँ पोका तयार पार्नु भएको छ। उहाँले त्यो पोका चाहिँ उपहार नै भनौँ, उहाँले तपाईँलाई त्यहाँदेखि त्यहाँसम्म जाऊ भन्नुहुन्छ, त्यहाँदेखि त्यहाँसम्म जाँदाखेरि एउटा चिज दिनुहुन्छ, त्यसपछि तपाईँ अझै अगाडि बढ्नुहुन्छ भने उहाँले अर्को चिज दिनुहुन्छ, अझै अगाडि बढ्नुहुन्छ भने उहाँले अर्कै चिज, अझ अघिको भन्दा उत्तम चिज दिनुहुन्छ। उहाँले एकैचोटि सबै खोलेर हालिदिनुहुन्न हाम्रो लागि। त्यसो गरेको खण्डमा हामीहरू बिग्रिन्छौँ भन्ने कुरो उहाँ जान्नुहुन्छ। परमेश्वरले क्रमिक रूपमा हामीलाई आफ्नो रहस्यमय कुराहरू दिँदै दिँदै जानुहुन्छ। यस कारणले गर्दाखेरि भविष्यको विषयमा हामीले धेरै चिन्ता गर्नु हुँदैन, तर पनि हामीलाई विश्वास हुनुपर्छ, म यो अवस्थाबाट त्यो अवस्थामा पुगेपछि मलाई उहाँले छुट्टै प्रकारले आशिष दिनुहुनेछ। नभन्दै उहाँले कामबाट काम सिकाउँदै, बुद्धि दिँदै, साथमा अनुग्रह पनि दिँदै डोर्याउनुहुन्छ। त्यसै कारण सोलोमनले भन्दछन्, परमेश्वरले काम गर्ने रहस्य कस्तो छ त भन्दाखेरि 5 पद, जसरी तिमीले हावाको चाल कतातिर पुग्छ र आमाको गर्भमा शरीर कसरी बनिन्छ भनेर जान्दैनौ, त्यसरी नै सब थोक बनाउनु हुने परमेश्वरका हातको कामलाई तिमी बुझ्न सक्दैनौ। हाम्रा परिस्थितिहरूमा परमेश्वर चुपचाप काम गर्नुहुन्छ। मैले त्यो महसुस गरेको छु मेरो जीवनमा। म त चाहन्छु प्रभु मेरो यस्तो परिस्थिति छ, तपाईँ चाहिँ बोलिदिनु भए हुन्थ्यो, तपाईँले झट्टै यो काम गरिदिनु भए हुन्थ्यो भन्ने मलाई लाग्छ। सायद तपाईँलाई पनि लाग्छ त्यस्तो, किनकि हामी हतार गर्छौँ। परमेश्वरको समयलाई हामी आफ्नै तरिकाले बुझ्ने प्रयास गर्दछौँ, तर उहाँको समय बेग्लै प्रकारको छ। जब उहाँको समय आउँछ तब हाम्रो समझले बुझ्न सक्ने गरी त्यस्ता कुरो दिनुहुन्छ। त यतिखेर हामी याद गर्नुपर्ने कुराहरू, हाम्रा परिस्थितिहरू अनिश्चित छन्, तर याद गर्नुपर्ने कुरो, हाम्रा कुनै पनि परिस्थिति परमेश्वरको नियन्त्रणभन्दा बाहिर छैन। तेस्रो कुरा हामी हेर्दछौँ, अब परमेश्वरमा विश्वास गर्नेले छर्ने काम गर्छ भन्ने कुरा हामीले बुझ्दै आएको छौँ, तर कतिपल्ट चाहिँ हामीलाई थकित पार्ने अवस्था आउँदछ। त्यो बेलामा के गर्ने भनेर चाहिँ यहाँ हामीले 6 पदलाई एकछिन ध्यान दिनुपर्ने हुन्छ। मेहनत गरिराख्नुपर्छ भन्ने एउटा आह्वान हो यो। छर्दा न उम्रने अवस्था छ, यो बतास र बादलले बिगार्ने वा काम गर्न नदिने अवस्था पनि छ। अवस्था त्यो हो। यस्तो अवस्थामा एकपटक मात्रै कोसिस गरेर पुग्दैन, घरिघरि गरिराख्नु पर्ने हुन्छ।
यहाँ समयको कुरा गरिएको छ। हामीले जब लगानीको कुरा गर्छौँ, खालि धनको मात्र होइन, हामीले समयको लगानी गरेर आउँछौँ, हाम्रो दिमागको, बुद्धिको लगानी गरिरहेका हुँदछौँ। यहाँ सोलोमनले समयको कुरा बताउँदछन्। हामीसँग समय छन्, हाम्रो जीवनमा बिहानी छ, यो राम्रो समय हो। बिहानीमा गरिएको त्यो मेहनत खेर जाला रे, तर पनि बिर्सनु नहुने कुरो बेलुका पनि छ फेरि। यसको अर्थ हामीसँग मौकै मौका छ, समय नै समय छ। समयको अभाव वास्तवमा हामीसँग छैन। तर हामीले त्यो समयलाई व्यवस्थापन गर्न नसकेको कारणले गर्दाखेरि त्यो समयको अनिकाल पर्छ। वचनमा स्पष्टसँग, विशेष गरी यो खण्डमा धन आर्जन गर्नको लागि के सूत्र दिइएको छ, तर पनि हामी किन गरिब छौँ भन्ने प्रश्न हामीले सोध्नुपर्ने हुन्छ। त्यो प्रश्नको उत्तर पाउनको लागि तपाईँले खासै दिमाग खियाइराख्नु पर्दैन। अलि विद्रोही प्रकारको एकजना पास्टरको कुरा सुन्दै थिएँ मैले। उनको भनाइ यस्तो थियो, एक किसिमको त आक्रमण गर्ने हिसाबले नै भनेको हुन्। उनले भन्दछन्, येशूले व्यापार गर्न नजान्ने 12 जना चेलाहरू छानेर तिनीहरूलाई तालिम दिनुभयो, संसारलाई जित्नको लागि तालिम दिनुभयो, तर मण्डली अझैसम्म कमजोर छन्। अनि यसरी कमजोर हुनुमा चाहिँ कुनै परिस्थितिलाई दोष दिनु पर्दैन। उनको भनाइअनुसार यो कमजोरीलाई चाहिँ हामीले स्वीकारेका छौँ, यो हाम्रो छनौट हो। त्यसै कारणले गर्दाखेरि हामीले गरिबीलाई खेप्दैछौँ भन्ने उनको अहिले छुच्चो आवाज मैले सुन्दै थिएँ। त्यो आवाजलाई मैले निकै निहालेँ अनि हाम्रै परिस्थितिलाई पनि मैले जाँचेँ। यो कसैलाई दोष दिने कुरा होइन, तर हामीले आफैलाई नै निहाल्नुपर्ने कुरा हो। हाम्रो परिस्थिति यस्तो छ, हेर्नुहोस्, यस्तो पनि भयो कि हामी कहाँ यस्तो प्रकारको सुसमाचार सुनाइयो कि हामी स्वर्ग जाने मानिस रहौँ, सांसारिक धनको कुनै काम छैन। यो किसिमको चाहिँ विचार हामीले कता कता फैलायौँ। अनि यहाँसम्म पनि भनेको मलाई याद छ अझै, क्रिस्चियनले चाहिँ प्रभुको सेवा गर्नुपर्छ, व्यापार गर्नु हुँदैन, पैसा कमाउनु हुँदैन, पैसा कमाउनेहरू प्रभुदेखि टाढा हुन्छन् आदि इत्यादि भनेर कता कता हामीले धनप्रतिको एक किसिमको चाहिँ वितृष्णा जगाइदिएको छौँ। अनि कतिपल्ट चाहिँ धन कमाएर प्रभुदेखि टाढा भएका कुनै एक दुईजनाको उदाहरण दिएर पनि हामी तर्साउने गर्दछौँ। त्यो सुनेपछि सुन्नेलाई चाहिँ हो भन्ने लाग्दो रहेछ। यसरी चाहिँ हामी बाइबललाई कमजोर बनाउने समुदाय बनेको छौँ प्रिय मित्रहरू। हामी धन विरोधी भयौँ सैद्धान्तिक हिसाबले। यो त एउटा पाटो भयो। मण्डलीलाई फर्केर हेरौँ। अब मण्डलीमा चाहिँ दशांश ल्याएन भनेर कतिपल्ट चाहिँ गुनासो गरिन्छ, दशांश ल्याउनुपर्छ ल्याउनुपर्छ। कहिलेकाहीँ सुन्दा सुन्दा विश्वासी, तपाईँहरू जस्तो विश्वासीलाई हैरान पनि लाग्दो हो। नेपाली मण्डली, त्यसमा मैले आफ्नै मण्डलीलाई पनि राख्नुपर्ने हुन्छ। कमजोर हुनमा हामीले वचनलाई दुरुपयोग गरेको हो। हामी स्वावलम्बी हुन नसक्नुमा बाइबललाई हामीले बुझेनौँ, येशू ख्रिस्टलाई बुझेनौँ। एकजना लेखकले भन्दछन्, क्रिस्चियनहरूले येशू ख्रिस्टलाई त सानो बच्चा जस्तो बनाइदिएको छ, केही गर्न नसक्ने निरीह बनाइदिएको छ। हुन त उहाँ निरीह बन्नुभयो भन्ने कुरा पनि पढ्दछौँ, त्यो छुट्टै पाटो छ। येशूमा जुन प्रकारको महिमा छ, जुन प्रकारको शक्ति छ, त्यो शक्तिलाई मण्डलीहरूले कब्जा गरेर राखेको छ भनेर पनि कता कता रिस पोखाएको देखियो, कता कता हो कि जस्तो पनि लाग्यो मलाई। हामी हाम्रो धनप्रतिको विचारलाई स्पष्ट पार्नुपर्ने हुन्छ। हामी कमजोर भयौँ, हामी गरिब भयौँ, किन भन्नुहुन्छ भने हामीले परमेश्वरको वचनमा जुन कुरा राखेको छ त्यसलाई राम्रोसँग बुझ्ने प्रयास गरेनौँ, बुझाउने प्रयास गरेनौँ। बरु हामी गरिब छौँ भनेर यताउति सहायता माग्ने, हात फैलाउने काम गर्न थाल्यौँ। जो पायो त्यहीसँग पैसा माग्ने, दाता खोज्ने। तपाईँलाई थाहा छ, दाताको खाना खाएपछि उसको गाना पनि गाउनु पर्ने हुन्छ।
नेपालमा अनेक प्रकारका शिक्षाहरू भित्रिनुमा यही हो, दाताको हात छ। किनकि भिक्षाको नाममा चाहिँ शिक्षा पनि हामीले भित्राएका छौँ। यसो भन्दै गर्दाखेरि हामीले धनप्रतिको दृष्टिकोण गुमाएका छौँ प्रिय मित्रहरू। अझै कता कता चेत खुलेको पाइँदैन। यस्तो अवस्थामा अरूलाई दोष लगाएर हामी चोखो बन्नु हुँदैन। हामीले परिस्थितिलाई ठम्याएर त्यो परिस्थितिलाई कसरी चाहिँ जित्न सक्छौँ, कसरी सम्बोधन गर्ने भनेर परमेश्वरको वचनलाई नै हेर्नुपर्ने हुन्छ र मेहनत गर्नुपर्ने हुन्छ। गरिएको मेहनत कहिले पनि खेर जाँदैन। हाम्रो ठाउँमा त्यस्ता कामहरू छन् जुन चाहिँ नगरेको कारणले नभएका, गरेर नभएका कामहरू एकदमै थोरै छन्, नगरेर नभएका कामहरू धेरै छन्। केही जवान विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ यहाँनिर, हामी सबैलाई थाहा छ, विशेष गरी स्कुल र कलेज पढेकोहरूलाई यो अर्थशास्त्रको पिता भनेर एडम स्मिथलाई चिनिन्छ। स्मिथले एउटा पुस्तक लेखेका छन्। पुस्तकको नाम निकै लामो छ, तर छोटकरीमा भन्नुपर्दाखेरि वेल्थ अफ नेसन्स भनेर चिनिन्छ। उनले अर्थशास्त्र सम्बन्धी छुट्टै प्रकारको एउटा दृष्टिकोण दिए। एडम स्मिथ कुनै धर्मगुरु होइनन्, बाइबल विज्ञ पनि हो जस्तो लाग्दैन, होइन भनेर धेरै स्वीकार गर्दछन्। उनले यो सिद्धान्त निकाल्नुमा बाइबललाई नै उद्धृत गरेको कुरो पढ्न पाइन्छ। विशेष गरी उनले यशायाह 61 अध्यायको 6 र 12 पद र 60 अध्यायको 5 पदलाई राज्यको सम्पत्ति वेल्थ अफ नेसन्सलाई व्याख्या गर्नको लागि आधार बनाएको बुझिन्छ। हामी पढौँ यशायाह 60 5 पद। तब यो देखेर त उज्जवल हुनेछस् र तेरो हृदय आनन्दले गदगद हुनेछ। समुद्रका धन तँतर्फ ल्याइनेछन्, जाति जातिको सम्पत्ति त कहाँ आउनेछ। यो कुन परिवेशमा यशायाहले भने भन्ने कुरो तपाईँले राम्रोसँग प्रसङ्ग मिलाएर पढ्नुहोस्। तर यिनै पद एडम स्मिथले टिपेका थिए भन्ने दाबी छ। अर्को पनि पद लगभग उस्तै उस्तै किसिमको छ, 60 11 पद। तेरा सहरका मूल ढोकाहरू निरन्तर खुला रहनेछन्, मानिसहरूले त कहाँ जाति जातिका धन सम्पत्ति ल्याउन र तिनका राजाहरू अघि अघि विजय जुलुस साथ पस्न ती ढोकाहरू दिनरात कहिले बन्द हुने छैन। अर्को पनि पद छ यसै 61 6, अनि तिमीहरू परमप्रभुका पुजारी भनिनेछौ, तिमीहरूलाई हाम्रा परमेश्वरको सेवक नाउँ दिइनेछ। तिमीहरूले जाति जातिहरूका धन सम्पत्ति खानेछौ र उनीहरूकै धनमा तिमीहरूले गर्व गर्नेछौ। यहाँ चलाइएको सम्पत्तिलाई धेरै प्रकारले व्याख्या गरेको पाइयो। बल भनेर पनि अनुवाद गरेको रहेछ, कति ठाउँमा क्षमता, सैनिक शक्ति भनेर पनि अनुवाद गरेको पाइयो। त एडम स्मिथलाई यो अर्थशास्त्रको दृष्टिकोण दिनको लागि बाइबलले प्रेरणा दियो भन्ने दाबी धेरैले गर्दै आएका छन्। यसमा केही चुनौती दिने पनि छन्। तर मलाई भन्न मन लाग्छ, वास्तवमा अर्थशास्त्रको जुन नियम वा अर्थशास्त्र सम्बन्धी जुन प्रकारको दृष्टिकोण एडम स्मिथले दिए त्यो बाइबलमा भएकै कुरा हो। एडम स्मिथले सायद बाइबल यसरी नै बुझे, तर हामीले कसरी बुझेको छौँ त? अब हाम्रो बुझाइले हामीलाई एउटा ठाउँमा लान्छ। हाम्रो बुझाइ ठिक छ भने त्यसले ठिक ठाउँमा लान्छ, बुझाइ गलत छ भने गलत ठाउँमा लान्छ। त प्रिय मित्रहरू, बाइबलले धन कहिले पनि नराम्रो भन्दैन, नकमाऊ पनि भन्दैन, धनी हुनु पाप भन्दैन। बरु धनको ठाउँमा धनलाई चाहिँ परमेश्वरको ठाउँमा राखेको खण्डमा पाप भन्दछ। धन आर्जन गर्नु भनेको शारीरिक क्रिस्चियन बन्नु होइन, बरु आत्मिक जीवनको एउटा अभिन्न भाग हो। अझै थप्न मन लाग्यो, हामीले गर्ने कुनै पनि पेसालाई चाहिँ आत्मिक र शारीरिक वा भौतिक भनेर छुट्याउनु हुँदैन।
किनभने परमेश्वरले हामीलाई आत्मा, शरीर र प्राण सहित रच्नु भएको हो। हामीले जुन काम गर्दछौँ, दिलो ज्यानले गर्दछौँ, हाम्रो दिमाग चलाउँदछौँ, हाम्रो जीवन त्यहाँनिर हामी बिताउँदछौँ, मुक्ति र धार्मिकता त्यहाँनिर झल्केको हुनुपर्दछ। तपाईँ असल क्रिस्चियन हुनुहुन्छ भनेर, तपाईँ असल क्रिस्चियन हुनुहुन्छ भनेर कसरी परिचय दिनुहुन्छ तपाईँले? यहाँ चर्चमा आएर सायद त्यो परिचय खुल्दैन तपाईँको। तपाईँको कर्मथलोमा जे काम गर्नुहुन्छ, जसरी गर्नुहुन्छ, त्यसैको आधारबाट तपाईँ असल क्रिस्चियन भएको प्रमाणित गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँको कर्मथलोलाई तपाईँले खालि यो पेट पाल्ने एउटा उपाय नसम्झनुहोस्, यो त परमेश्वरले दिनुभएको मौका भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। फेरि पनि म भन्न चाहन्छु, बाइबलले कहिले पनि आर्थिक कुराको विरुद्धमा आवाज उठाउँदैन, बरु वृद्धि गर भन्नुहुन्छ। व्यापारको माध्यमबाट जुन कुरा तपाईँले कमाउनुहुन्छ, चाहिँ परमेश्वरलाई आदर दिनुपर्ने हुन्छ तपाईँले। किनकि तपाईँसँग धन हुनु भनेको तपाईँ सेवा गर्नको लागि छरितो व्यक्ति बन्नु हो, सेवा गर्नको लागि तपाईँ योग्यको व्यक्ति बन्नु हो। यसमा केही खतरा पनि छ। परमेश्वरको ठाउँमा धनलाई राखेको खण्डमा त्यसले शासन गर्नेछ र मानिस धनको दास बन्नेछ। त्यसको लागि वचनमा धेरै चेतावनी दिइएको छ। त्यो चेतावनीलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। तैपनि तपाईँसँग धन हुनु भनेको सेवा गर्नको लागि अझ छरितो बन्नु हो, अझ बढी तयारी बन्नु हो। परमेश्वरले तपाईँ र मलाई त्यसको लागि तयार पार्नु भएको छ। प्रभुले हामी सबैलाई यो वचनबाट धेरै धेरै आशिष दिउन्। धन्यवाद। हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सोलोमनद्वारा तपाईँले जुन बुद्धि हामीलाई दिनुभएको छ, यो बुद्धिलाई हामी मनन गर्न सकौँ। प्रभु, हामीसँग विश्वास छ, यो विश्वासलाई काममा उतार्न सकौँ। प्रभु, तपाईँले आफ्नो वचनमा भन्नुहुँदछ, काम बिनाको विश्वास मृत हो। प्रभु, हामीले मुक्ति पाइसकेका छौँ, त्यस कारणले हामी काम गर्दछौँ। प्रभु, अब हामीले गर्ने कामहरूमा मुक्ति झल्केको होस्, हामीले गर्ने कामहरूमा तपाईँको राज्य र धार्मिकता प्रकट भएको होस् भन्ने हामी तपाईँसँग बिन्ती गर्दछौँ। यसरी हामी संसारमा रहेर झन् तपाईँको आदर गर्न सकौँ। प्रार्थना चाहन्छौँ येशू प्रभुको नाममा, आमेन। हामी अनलाइनका मित्रहरूलाई बिदा दिन्छौँ। प्रभुले धेरै आशिष दिउन्। धन्यवाद।